अब यो त्रिविमा चुनाव नहुनुको मुख्य दोष त नेवी सङ्घलाई लगाइएको छ नि। नेवी सङ्घभित्रको आन्तरिक झगडाका कारण त्रिविमा चुनाव हुन नसकेको।
यो होइन, यो कदापि पनि होइन। यो विश्वविद्यालयमा निर्वाचन समितिको त्रुटिका कारणले गर्दाखेरि चाहिँ यो अवस्था सिर्जना भएको।
अदालतमा गएको को हो?
अदालतमा गएको त तपाईँको असन्तुष्ट पक्ष हो, नेवी सङ्घकै असन्तुष्ट पक्ष हो। अनि उहाँहरूको चाहिँ के हो भने हामीले पनि जुन अधिकार प्राप्त गर्नु पर्थ्यो निर्वाचनमा सहभागी हुने, त्यो अधिकार प्राप्त गरेनौँ भन्ने खालको चाहिँ उहाँहरूको आशय देखिन्छ। तथापि उहाँहरूले चाहिँ जुन सङ्गठनमा नेपाल विद्यार्थी सङ्घ एकदमै ठुलो सङ्गठन हो, ठुलो सङ्गठनभित्र थुप्रै साथीहरू चाहिँ तपाईँको चाहिँ मेहनत गरेको, सङ्गठनमा दुःख गरेको, सङ्गठनका लागि काम गरेका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ हामीले समावेश गर्ने कोसिस गरेका थियौँ, तर सोभी निर्वाचनमा सबै साथीहरूलाई चाहिँ समावेश गर्न नसकिने अवस्था, सभापति त एकैजना हुने भयो।